दलसिंहपाडाको छेत्री लाइनमा आर्थिक अभावबीच घाइते अमित भुजेललाई समाजसेवी नवीन के छेत्रीको सहयोग, थप उपचारको प्रतिबद्धता। नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत दलसिंहपाडा ग्राम पञ्चायतको छेत्री लाइन क्षेत्रका निवासी अमित भुजेल लडेर खुट्टा भाँचिएपछि आर्थिक अभावका कारण उपचार गर्न कठिनाई भोगिरहेका छन्। स्थानीयवासीबाट जानकारी पाएपछि समाजसेवी नवीन के छेत्री पीडितको घरमै पुगेर उहाँको स्वास्थ्य अवस्था र पारिवारिक अवस्थाबारे जानकारी लिएका छन्। पीडित अमित भुजेलका अनुसार करिब एक हप्ता अघि लडेर उहाँको खुट्टा भाँचिएको हो। हाल उहाँ घरमा एक्लै बस्दै आएका छन्। परिवारका सदस्यहरू अलग भइसकेका छन् र घरको आर्थिक जिम्मेवारी पनि उहाँकै काँधमा रहेको थियो। घाइते भएपछि काम गर्न नसक्दा आम्दानीको स्रोत पूर्ण रूपमा बन्द भएको र उपचारका लागि आवश्यक खर्च जुटाउन समेत समस्या भइरहेको उहाँले बताउनुभयो। पीडितका छिमेकीका अनुसार गाउँको आर्थिक अवस्था पनि कमजोर भएकाले स्थानीयवासीले आफ्नै प्रयासबाट उपचारको सम्पूर्ण खर्च जुटाउन सकेका थिएनन्। त्यसपछि समाजसेवी नवीन के छेत्रीको सामाजिक सेवाबारे जानकारी पाएर उहाँलाई घटनास्थलमा आउन आग्रह गरिएको थियो। स्थानीयवासीको आग्रहपछि नवीन के छेत्री पीडितको घरमा पुगेर आवश्यक अवस्थाको जानकारी लिनुका साथै तत्काल दैनिक अन्नपानी तथा अन्य अत्यावश्यक खर्चका लागि आर्थिक सहयोग प्रदान गर्नुभएको छ। साथै स्थानीयलाई पीडितलाई प्रारम्भिक उपचारका लागि कविराजसम्म लैजाने व्यवस्था गर्न आग्रह गर्दै त्यस सम्बन्धी खर्च समेत बेहोर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी प्राप्त भएको छ। यति मात्र होइन, यदि स्थानीय स्तरमा उपचार सम्भव नभए बाहिरको अस्पतालमा लैजानुपर्ने अवस्था आएमा पनि आवश्यक सहयोग गरेर उपचारको व्यवस्था मिलाउन आफू तयार रहेको नवीन के छेत्रीले प्रतिबद्धता जनाएको बताइएको छ। स्थानीयवासीले समाजसेवी नवीन के छेत्रीप्रति आभार व्यक्त गर्दै यस्ता मानवीय सहयोगले आर्थिक रूपमा कमजोर तथा असहाय व्यक्तिहरूलाई ठूलो राहत मिल्ने विश्वास व्यक्त गरेका छन्।
हजुरको नाम के हो?
अमित भुजेल।
अमित भुजेल। घरमा को को हुनुहुन्छ त?
अब अहिले फिलहाल घरमा म एक्लै छु।
एक्लै? हजुरको निजी घर हो यो?
हजुर, मेरो निजी।
घरमा अरू कोही छैनन्?
अरू कोही छैन।
नभएको कि के हो त?
होइन, थियो, अब सबै छुट्टै नाम अलग्गै।
ए, अलग्गै।
हजुर।
तपाईँ चाहिँ एक्लै हुन्छ?
हजुर।
यो खुट्टा कहिलेदेखिको तपाईँको यो भएको?
यो हाम्रो एक हप्ता भयो अहिले।
एक हप्ता भयो। के भएर भएको?
यो मेरो बिमारले गर्दा, बिमारमा चाहिँ म लड्दाखेरि चाहिँ खुस्किनु भयो।
के बिमारी छ तपाईँलाई?
मेरो लडुवा बिमारी।
लडुवा बिमारी।
हजुर।
खुस्केको यो?
हजुर।
घरमा कमाउने कोही पनि छैनन् अरू?
कोही छ, कमाउने मै हो।
तपाईँ एक्लै हो?
जमाउने नै मै हो।
सब आर्थिक के एकदम कमजोर छ, कमाउनु मतलब गर्नु सक्नुहुन्न खर्च?
अहिले त अब केही त छैन मेरोमा, अब कसरी चाहिँ म गर्नु? अब कमाउने नै मै थियो, जमाउने मै थियो। अब अहिले त कसले चाहिँ अब।
आफन्त छैनन्?
कोही छैन हजुर।
हजुरको छिमेकी हुन्छ उहाँ?
हजुर हजुर, हाम्रो छिमेकी।
कहिलेदेखि बिमारी हो त?
उहाँको लगभग एक हप्ता जस्तो भयो र अब अहिले दादाको आर्थिक अवस्था पनि त्यस्तो सही छैन र उहाँ घरमा एक्लै हुनुहुन्छ। अब उहाँलाई यस्तो परेको खण्डमा अब हाम्रोमा पनि त्यस्तो जम्मा पुँजी छैन कि हामीले लगाउने। त्यसैले गर्दा अब हामीले नवीन दाजु, हाम्रो जयगाउँको दाजुको फाउन्डेसनको बारेमा धेरै सुनेको थियो, त्यसैले मेरो साथीको द्वारा उहाँलाई मद्दतको रूपमा आज बोलाएको।
उहाँको परिवारमा कोही हुनुहुन्न?
परिवारमा अहिले हालफिलहालमा दादा एक्लै हुनुहुन्छ। अब म्यारिड पहिला बिहा गरेको थियो तर उहाँ डाइभोर्स भयो, अब अहिले दादा एक्लै हुनुहुन्छ। र अब अहिले भनौँ भने अब हाम्रो गाउँमा पनि त्यस्तो अब व्यवस्था राम्रो छैन, अब दाजुलाई हामीले मद्दत गर्ने टाइपको। त्यसैले गर्दा अब हामीले आज नवीन दाजुलाई बोलाएर अब यो दाजुलाई अलिकति।
एक्लै हुन्छ उहाँ
हजुर हजुर, एक्लै हुनुहुन्छ।
हजुरको परिचय पाउँ।
मेरो दर्शन तामाङ, यहीँ नियर बाई अब दाजुकै छिमेकी भनिदिउँ न।
हुन्छ, यो लाइनलाई के लाइन भन्छ?
यसलाई छेत्री लाइन भन्छ।
हुन्छ, धन्यवाद।